नेपाली क्रान्ति जिन्दाबाद।
नेपाली क्रान्ति जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद जिन्दाबाद।
अमर शहीदहरू लाल सलाम।
अमर शहीदहरू लाल सलाम।
नेकपा (एमाले) जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
नेकपा (एमाले) जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। धन्यवाद। पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
सँगसँगै ज्ञात
प्रतिज्ञा गर्छु कि
जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि
म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु।
म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु।
म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु।
म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु।
म पार्टीको सिद्धान्त, कार्यक्रम, नीतिलाई दृष्टताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु।
म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु।
पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
नेपाली क्रान्ति जिन्दाबाद।
नेपाली क्रान्ति जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद जिन्दाबाद।
अमर शहीदहरू लाल सलाम।
अमर शहीदहरू लाल सलाम।
नेकपा (एमाले) जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
नेकपा (एमाले) जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
र उहाँलाई बधाई तथा शुभकामनाको सङ्केत सिम्बल व्यक्त गर्नुहुनेछ।
स्टेजमा रहेको रातो रक्तरञ्जित भैँसाको हथौडाको झन्डातिर हेर्दै र यो पद तथा गोपनीयताको शपथ गर्नको निम्ति म कमरेडहरूलाई निवेदन गर्न चाहन्छु। मैले जे बोल्छु, बोलेको कुरालाई यहाँले थप बोल्दै जानुहुनेछ र म भनिसके पछाडि आफ्नो नाम लिनुहुनेछ र मार्क्सवादी लेनिनवादीको भनिसकेपछि आफू कुन पदमा हुनुहुन्छ त्यो पदको बारेमा बोल्नुहुनेछ। धन्यवाद। सुरु गरौँ। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको आफ्नो पद भन्नुहोस्, पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
अत्यन्त सौहार्दपूर्ण वातावरणमा लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट मलाई सुनाउने कमरेडहरू सुनाउँदै हुनुहुन्थ्यो। खुलेर उम्मेदवार हुनुभयो र मतदाताले छानी छानी भोट हाल्नुभयो भन्दै हुनुहुन्थ्यो। सहमति लोकतन्त्रको सबभन्दा उच्चतम अभ्यास हो। सहमति नभएको अवस्थामा प्रतिस्पर्धाका आधारमा नेतृत्व निर्वाचन गर्ने कुरा हाम्रो पार्टीले स्थापित गरेको प्रणाली हो। त्यस अर्थमा अघि हाम्रो केन्द्रीय सदस्य बाबुराम थापाले चर्चा गर्दै हुनुहुन्थ्यो, जिल्ला कमिटीका धेरै सदस्यहरू त वडा र पालिकाबाट चाहिँ सर्वसम्मतै हुनुभयो। सर्वसम्मत भएकाहरूले गर्व गर्नुपर्दछ, हामीले सबैको विश्वास जित्न सक्यौँ, कोही पनि विपक्षमा रहेन। त्यस अर्थमा त्यो आफैमा एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। पार्टीको आन्तरिक जीवनमा समझदारीको पक्ष भनेको धेरै महत्त्वपूर्ण विषय हो र जुन पदहरूमा प्रतिस्पर्धा भयो प्रतिनिधिहरूले त्यसको फैसला गर्नुभएको छ। हाम्रो पार्टीले पार्टी कार्यकर्तालाई पार्टी निर्माणको सम्प्रभुता सुम्पेको छ। कस्तो पार्टी बनाउने भन्ने कुरा पार्टी कार्यकर्ताको हातमा हुने गर्दछ। त्यस अर्थमा तपाईँहरूले आफ्नो अधिकारको प्रयोग गर्दै आगामी दिनका लागि ललितपुर जिल्लाको नेतृत्व गर्नका लागि जुन टिम निर्वाचित गर्नुभएको छ, म सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई लोकतान्त्रिक विधिका माध्यमबाट नेतृत्व चयन गर्ने कुरामा तपाईँहरूले निर्वाह गर्नुभएको भूमिकाका लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र परिणाम जे आएको छ, स्वाभाविक रूपमा नेतृत्वको आकांक्षा धेरै साथीहरूले राख्नुभयो, तर अहिलेका लागि निश्चित साथीहरूलाई जिम्मेवारी प्रदान गर्ने काम भयो र अहिले पुरुषोत्तम आचार्यको नेतृत्वमा तपाईँहरू निर्वाचित हुनुभएका सबै पदाधिकारी र सदस्य कमिटीहरूलाई म पार्टीको तर्फबाट हृदयदेखि नै हार्दिक बधाई भन्न चाहन्छु र तपाईँहरूको कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा आन्तरिक लोकतन्त्रमा प्रतिस्पर्धापछि एकता निर्माण गर्ने कुरा त्यसको महत्त्वपूर्ण कर्तव्य हुन जान्छ। बाह्य प्रतिस्पर्धा जित र हारमा टुङ्गिन्छ, आन्तरिक प्रतिस्पर्धा जितमा गएरै टुङ्गिनु पर्दछ, त्यहाँ कसैको पनि हार हुँदैन। त्यसलाई हार र जितको विषय भन्दा निश्चित समयका लागि जिम्मेवारी प्रदान गरेको विषयका रूपमा बुझ्नु पर्दछ र भविष्यमा पार्टीलाई एकताबद्ध ढङ्गले सञ्चालन गर्ने कुरामा जित्ने साथीहरू वा प्रतिस्पर्धामा रहेर नेतृत्वका अवसरबाट वञ्चित हुनुभएका साथीहरू मिलेर पार्टी निर्माणको काममा जुट्नु पर्दछ। त्यसले नै पार्टीलाई बलियो बनाउन सक्दछ। आन्तरिक लोकतन्त्र अन्त्यमा गएर एकतामै बदल्नु पर्दछ। आन्तरिक लोकतन्त्रको उद्देश्य भनेको एकता निर्माण गर्ने कुरा हो भन्ने कुरालाई तपाईँ हामीले हृदयङ्गम गर्नुपर्दछ र त्यो कुरामा ललितपुर जिल्ला कमिटी र कमरेडहरू सबै आन्तरिक एकता निर्माण गर्ने कुरामा पूर्णतः सफल हुनुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म तपाईँहरू सबैलाई उन्नत संस्कार प्रदर्शन गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा मिलेर पार्टी निर्माणको यात्रामा जुट्नका लागि सबै कमरेडहरूलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
हाम्रो पार्टी राष्ट्रिय राजनीतिमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने सङ्कल्पका साथ अगाडि बढ्न खोजिरहेको छ। गएको निर्वाचन 79 सालको निर्वाचन बागमती प्रदेशका हकमा अनपेक्षित रह्यो। समग्रतामा देशभरि नै हामीले जस्तो अपेक्षा गरेका थियौँ त्यस्तो परिणाम त ल्याउन सकेनौँ, तर अन्यत्रको तुलनामा बागमतीको परिणाम सोचेभन्दा प्रतिकूल रह्यो। त्यस्तो अवस्थामा पनि ललितपुरले त्यो निर्वाचनमा बागमतीका अन्य जिल्लाहरूको सापेक्षतामा राम्रो परिणाम दिन सकेको थियो। त्यसका लागि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ र म तपाईँहरू सबैलाई त्यो चुनौतीका बिचमा जति बेला सिङ्गो बागमतीमा प्रतिकूलताको लहर चलिरहेको थियो त्यस्तो अवस्थामा पनि तपाईँहरूले ललितपुरभित्र पार्टीलाई स्थापित गर्ने कुरामा जुन प्रकारको भूमिका खेल्नुभयो, म त्यसका लागि ललितपुरका सबै कमरेडहरूलाई हृदयदेखि नै बधाई भन्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर सवाल राष्ट्रिय शक्ति निर्माणका सन्दर्भका बारेमा हामीले खेल्न सक्ने अधिकतम भूमिका के हुन सक्दछ भन्ने कुरालाई नै हामीले केन्द्रबिन्दुमा राखेर हाम्रो कामलाई अगाडि बढाउन सक्नुपर्दछ। कमजोरको तुलनामा बलियो भयौँ भन्ने कुराको खास अर्थ हुँदैन। अरू जिल्लाको तुलनामा हामीले गरेर देखायौँ भनेर गर्व गर्नुको पनि खास अर्थ हुँदैन। राष्ट्रिय आवश्यकताका दृष्टिकोणले हामीले कति योगदान दिन सक्यौँ भन्ने कुरा नै मुख्य विषय हो भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो मुलुक जुन प्रकारका सङ्कटहरूबाट गुज्रिरहेको छ, यो सङ्कटको कारण के हो त भनेर भन्दाखेरि हाम्रो देशमा राष्ट्रलाई आवश्यक पर्ने बलियो राष्ट्रिय शक्ति बन्नै सकेका छैन। यद्यपि जनताको रोजाइको पहिलो पार्टी नेकपा (एमाले) अहिले पनि छ। म तपाईँलाई भन्न चाहन्छु, हामी प्रतिनिधि सभामा दोस्रो दल छौँ, हामीभन्दा 10 सिट माथि छ नेपाली काङ्ग्रेस। तर जनताको अभिमतका हिसाबले भन्नुहुन्छ भने हामी नेपाली काङ्ग्रेसभन्दा 74 सालको तुलनामा पनि माथि छौँ। 74 सालमा नेपाली काङ्ग्रेससँगको हाम्रो मतको अन्तर 45,000 मात्रै थियो। आज त्यो अन्तर बढेर 1,30,000 भन्दा माथि पुगेको छ। हामीभन्दा 1,30,000 कम भोट ल्याएको काङ्ग्रेस हामीभन्दा 10 सिट बढी जित्न सफल भएको छ। जनताले रोजेका हामीलाई परिणाम आयो काङ्ग्रेसका पक्ष। यो बडा विचित्रको विरोधाभास देखिन्छ। काङ्ग्रेसले प्राप्त गरेको परिणाम जनताको रोजाइको परिणाम नभएर गठबन्धनको परिणामका रूपमा आयो र जसलाई जनताले रोज्दैन उनीहरूले शासन गर्ने परिपाटी रहँदासम्म मुलुक अगाडि बढ्न सक्दो रहेनछ भन्ने कुरा सर्वोच्च अदालतको फैसला पछाडि परमादेशका माध्यमबाट नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको नेतृत्वमा बनाएको सरकारको असफलता र त्यस पछाडि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एक वर्षसम्म काङ्ग्रेस सहितको गठबन्धनको सरकारले राज्य सञ्चालनका क्रममा खेलेको भूमिकाका कारणले मुलुक परेको अप्ठ्यारोले प्रमाणित गरिसकेका छ। जसलाई जनताले रुचाएका छैनन् उनीहरूले शासन गर्दाखेरि उपलब्धि प्राप्त गर्ने कुरा त टाढाको कुरा, मुलुकलाई सङ्कटमा जानबाट रोक्न पनि सकिँदो रहेनछ। वास्तवमा यति बेला हामी एउटा सङ्कल्पका साथ अगाडि बढ्ने प्रयासमा थियौँ। त्यो प्रयास के थियो त भन्दाखेरि मिसन 84। अब नेपालमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ अब हामी जनताका बिचमा जानुपर्दछ, कार्यकर्ताहरूलाई तदनुरूप परिचालित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा चुनाव लगतै हामीले पहिलो अभियान चलायौँ, मिसन ग्रासरुट, सङ्गठन सुदृढीकरण अभियान। वास्तवमा।
त्यो अभियानले हाम्रो पार्टी जीवनको होल बडी चेकअप गरेको छ। हाम्रा कमजोरीहरू के हुन्, जनताका अपेक्षाहरू के हुन्, पार्टी निर्माणका लागि कुन बाटोबाट अगाडि बढ्नु पर्दछ भन्ने एक प्रकारले भन्नुहुन्छ भने समस्याहरूको पहिचान गर्ने, डायग्नोसिस गर्ने खालको काम हामीले मिसन ग्रासरुटका माध्यमबाट गर्न सफल भयौँ। नेपालको सबभन्दा ठुलो राजनीतिक सर्वे भन्दा पनि हुन्छ। हामीले देशका सबै 753वटै पालिकाहरूमा, तिनका वडाहरूमा हाम्रा केन्द्रीय प्रतिनिधिहरू पठाएर चाहिँ कार्यकर्तासँग, जनतासँग संवाद गर्ने प्रयास गर्यौँ र त्यो अभियानको हामीले 850वटा रिपोर्टहरू, पालिका तहका रिपोर्टहरू, जिल्ला तहका रिपोर्टहरू, प्रदेश तहका रिपोर्टहरू र केन्द्रीय रिपोर्ट गरेर 850 रिपोर्ट एउटा अभियानका क्रममा तयार गर्ने काम गर्यौँ। र ती रिपोर्टको जगमा हामी नयाँ ढङ्गले पार्टी निर्माणको यात्रामा जुटिरहेका बेला सातौँ केन्द्रीय कमिटीको बैठकबाट हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि हामी भविष्यका कुरा गरिरहने, मुलुक वर्तमानमा बर्बाद हुन पुग्ने। जति बेला हामीले जनताका तर्फबाट जिम्मा पाउँदछौँ त्यति बेला मुलुक रसातलमा पुगिसकेका हुने। त्यस्तो अवस्थामा मुलुकलाई सम्हाल्न र सुधार्न गर्न धेरै गाह्रो पर्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले आफ्ना विरुद्धको घेराबन्दी र आक्रमणलाई छिचोल्नु पर्दछ र हामीले अब यो हाम्रा विरुद्धको चक्रव्यूहलाई तोड्नु पर्दछ, असफल भइसकेको सत्ता गठबन्धनलाई अन्त्य गर्नुपर्दछ भन्ने प्रकारको एउटा सङ्कल्प गऱ्यौँ र त्यो सङ्कल्पका आधारमा काङ्ग्रेस माओवादी नेतृत्वको गठबन्धनलाई परिवर्तन गरिकन अहिले हामीले मूलत वामपन्थी दलहरू र नयाँ शक्तिहरू सम्मिलित भएको नयाँ समीकरण निर्माण गरेका छौँ, जसले अहिले सरकारको नेतृत्व गरिरहेको छ। तर त्यो प्रयास 2 महिना पनि टिक्न सकेन। पुष्पकमल दाहाल प्रचण्ड पुरानै गठबन्धनमा फर्किसकेपछि हामीले मुलुकलाई सकारात्मक दिशा प्रदान गर्नका लागि गरेका प्रयत्नहरू असफल हुन पुगे। र वास्तवमा भन्नु छ भने अहिले पनि मुलुक सङ्कटबाट बाहिर आइसकेका छैन। अहिले मुलुकमा 3 प्रकारका चुनौतीहरू मुलुकले सामना गर्नु परिरहेको छ। पहिलो चुनौती राजनैतिक अस्थिरता र अराजकताको चुनौती। आज हाम्रो समाज सोसल एनार्किजमको तहमा प्रवेश गरेको छ। कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि जबसम्म राज्य र जनताका बीचमा गहिरो सम्बन्ध स्थापित हुन सक्दैन, त्यो राष्ट्रले आर्थिक सामाजिक विकासको नेतृत्व र सफलता हासिल गर्न सक्दैन। सोसल एनार्किजम सदैव विकासको विरोधी हो, बाधक हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अस्थिरता सदैव विकास र समृद्धिको बाधक हुने गर्दछ। वास्तवमा भन्नुहुन्छ भने हामीले बहुदलीय व्यवस्था स्थापनाका 34 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्री बेहोरिसक्यौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष कार्यकाल बिताउन पाएको छैन। जब प्रधानमन्त्रीले नै 1.25 वर्ष औसत कार्यकाल बिताउन पाएको छैन भने मन्त्रीको कार्यकाल औसत कति होला? 6 महिना पनि हुने गर्दैन। 3 महिना सिक्दा सिक्दै जान्छ, 3 महिना काम गर्दा गर्दै बित्छ, परिणाम दिनै सक्दैन। देश बन्छ कसरी? र देश नबनेको निराशामा हामी एक प्रकारले नेपाललाई विभिन्न विचार प्रवृत्तिको प्रयोगशालाका रूपमा अगाडि बढाउन खोज्दछौँ भने अस्थिरता कहिले पनि अन्त्य हुँदैन। एउटा समय थियो काठमाडौँ उपत्यकामा विवेकशील साझाका नाममा नयाँ खोज्ने लहर चल्यो।
अर्को चुनावमा आउँदाखेरि विवेकशील साझाका उम्मेदवारहरूको काठमाडौँ उपत्यकामा जमानत जफ्त भयो। जनताको माइन्डसेटमा परिवर्तन 5 वर्षभित्रै भयो। यो अस्थिर मनोविज्ञानले राष्ट्र निर्माणको आधारशिला बनाउन सक्छ कि सक्दैन? सक्दैन। र आज नेपाली समाजमा एउटा भाष्य खडा गर्न खोजिँदैछ, पुरानाहरू असफल भए, नयाँलाई रोज्नु पर्दछ। यस प्रकारको प्रचारबाजी गर्ने प्रयत्न भएको छ। त्यसको हावाहुरी तपाईँहरूको ललितपुरमा पनि देखा पर्यो। चिन्दै नचिनेका, जनताको जीवनसँग जोडिँदै नजोडिएका, कुनै त्याग र समर्पण नै नभएका मान्छेहरू रातारात सेलिब्रिटी बनेर जनताको मत प्राप्त गर्न सफल भए। यो के को परिणाम हो त भन्दाखेरि निराशा र कुण्ठाको परिणाम हो। कुनै पनि समाजमा निराशा र कुण्ठाले समाजलाई सही बाटो दिन सक्दैन। त्यस अर्थमा हामीले समाजलाई सही बाटोमा कसरी डोर्याउने भन्ने खालको कुरा स्वाभाविक रूपमा जिम्मेवार राजनीतिक दल र तिनका नेता र कार्यकर्ताहरूको कर्तव्य हो भन्ने कुरालाई मनन गर्न सक्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, विश्वको सबभन्दा शक्तिशाली राष्ट्र मानिने अमेरिकामा झन्डै झन्डै 150-200 वर्षदेखि एउटै पार्टी प्रतिस्पर्धामा छ। त्यहाँ दुईवटा पार्टी छन्, कहिले रिपब्लिकनले चुनाव जित्छ, कहिले डेमोक्रेटले चुनाव जित्छ। नेतृत्वको विकल्प पनि तिनै पार्टीभित्र खोजिन्छ, नीतिको विकल्प पनि तिनै पार्टीभित्र खोजिन्छ। अमेरिकी जनतालाई पार्टी पुरानो भयो भन्ने कुराले कहिले छोएको छैन। अर्थात् पुराना पार्टीहरूले राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गर्न सक्दछन् भन्ने विश्वास अमेरिकी जनताले राख्दछन्। त्यस अर्थमा अमेरिकामा राजनीतिक स्थायित्व छ, त्यस अर्थमा अमेरिका प्रगतिको बाटोमा छ र उसले विश्वको शक्तिशाली राष्ट्रका रूपमा आफूलाई उभ्याउन सकेको छ। अब संसदीय प्रजातन्त्रभित्र राजनीतिक दलहरू, नयाँ नयाँ राजनीतिक दलहरूले ठाउँ पाउने गर्दछन् कि गर्दैनन् भन्ने खालका कुराका सन्दर्भका बारेमा हामी संसदीय प्रजातन्त्रको जननी भनेर मानिने ब्रिटेनलाई हेरौँ। ब्रिटेनमा सयौँ वर्षदेखि दुईवटा पार्टीहरू क्रियाशील छन्। एउटा पार्टी लेबर पार्टीका नाममा चिनिन्छ, अर्कोलाई कन्जर्भेटिभ पार्टी भनेर भन्ने गरिन्छ, चलन चल्तीको भाषामा टोरी पार्टी पनि भनेर भन्ने गरिन्छ। ब्रिटेनको राजनीतिमा तिनै दुईटा पार्टीका बीचमा नयाँ नीतिको बहस पनि तीभित्र हुन्छ, नयाँ नेतृत्वको खोजी पनि तीभित्र हुने गर्दछ र उनीहरूले पार्टी पुरानो भयो कहिले भन्दैनन्, तिनै पार्टीभित्र सम्भावनाको खोजी गर्ने गर्दछन्। त्यस अर्थमा ब्रिटेन कुनै समय कहिले घाम नस्ताउने साम्राज्यका रूपमा स्थापित हुन सक्यो। आज पनि ब्रिटेन पुँजीवादको एउटा मोडेलका रूपमा स्थापित छ। यो हामीले विश्व राजनीतिमा देखेको, भोगेको, अनुभव गरेको सच्चाइ हो। अब हामी हाम्रा छिमेकीको कुरा गरौँ। पछिल्लो समयमा विश्व राजनीतिमा, विश्व अर्थव्यवस्थामा अत्यन्त उदयमान शक्तिका रूपमा देखा परेका दक्षिणतिर शासन गरिरहेको भारतीय जनता पार्टी, उत्तरतिर शासन गरिरहेको चिनिया कम्युनिस्ट पार्टी, के तिनीहरू नयाँ पार्टी हुन् त? भारतीय जनता पार्टीको इतिहास नेपालका राजनीतिक दलहरूभन्दा धेरै पुरानो छ। अर्थात् नेपाली काङ्ग्रेसको इतिहासभन्दा, नेकपा एमालेको इतिहासभन्दा भारतीय जनता पार्टीको इतिहास पुरानो छ। तर पनि भारतीय जनता अहिले पनि त्यही बीजेपीभित्र आफ्नो भविष्य खोजिराखेका छन्।
चिनिया कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने हामीभन्दा झन्डै 20 वर्ष अगाडि चिनिया कम्युनिस्ट पार्टी स्थापना भयो। नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुनुभन्दा पहिले नै चिनिया कम्युनिस्ट पार्टी स्थापना भयो र आज चीनलाई त्यही चिनिया कम्युनिस्ट पार्टीले विश्वको सबभन्दा बलियो अर्थतन्त्रका रूपमा अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढिरहेको छ र त्यति ठुलो जनसङ्ख्यालाई गरिबीबाट मुक्त गर्ने राष्ट्रिय सङ्कल्पलाई उसले आफ्नो नेतृत्वमा पुरा गरेर आज चीनमा गरिबीबाट मुक्त भएको राष्ट्रका रूपमा घोषणा गर्न सफल भएको छ। जबकि अमेरिका जस्तो शक्तिशाली राष्ट्रभित्र पनि गरिबी र बेरोजगारी अन्त्य भएको छैन, तर चीनले आफ्नो मुलुकमा गरिबी अन्त्य गरेको छ र त्यहाँको नेतृत्वकर्ता पार्टी नेपालका राजनैतिक दलहरूभन्दा पुरानो पार्टी हो। हामी हाम्रो मुलुकभित्र नयाँ र पुरानोको बहस गरेर के गरिरहेका छौँ? मुलुकमा राजनैतिक अस्थिरतालाई मलजल गरिरहेका छौँ। जे समस्या हो त्यो समस्यालाई विस्तार गरिरहेका छौँ। समस्या हल गर्ने दिशामा हाम्रो ध्यान केन्द्रित हुन सकिरहेका छैन। त्यस अर्थमा अब हामीले भन्न सक्नुपर्दछ जनताका बीचमा अब नयाँ नयाँ प्रयोग होइन, धेरै राजनीतिक दलहरूका बीचमा जनमतलाई विभाजित गर्ने होइन। अब राष्ट्रको आवश्यकता जनमतको ध्रुवीकरण, राजनीतिक दलहरूको ध्रुवीकरण, बलिया राजनीतिक दलहरूको निर्माण, यो नै अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसले मात्रै विकास र समृद्धिको नेतृत्व गर्न सक्दछ। हो, निरङ्कुशताको कालमा राजनीतिक दलहरूले आफ्ना नीतिका आधारमा राजनीतिक विस्तार गर्न नसक्दाखेरि धेरै पार्टीहरू अस्तित्वमा रहे, यो सच्चाइ हो। तर जब विकास र समृद्धिको प्रश्न अगाडि आउँदछ, जब लोकतान्त्रिक समाज व्यवस्थाको निर्माण हुने गर्दछ, त्यसपछि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने सच्चाइलाई हामीले जनताका बीचमा लिएर जान सक्नुपर्दछ। त्यसले मात्रै मुलुकको विकास र समृद्धिको आधारशिला तयार गर्न सक्दछ। दुनियाँका विकसित राष्ट्रहरूको अनुभवलाई अध्ययन गर्ने हो भने कुनै पनि राष्ट्र निर्माण गर्नका लागि तीनवटा कुरा आवश्यक हुन्छ भनेर भन्ने गरिन्छ राजनीतिक रूपमा। त्यो तीनवटा कुरा भनेका के हुन् त भन्दाखेरि पहिलो कुरा हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो कुरा हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। जुन मुलुकले यी तीनवटा कुराहरू सुनिश्चित गर्न सक्दछन् ती मुलुकहरू सदैव अगाडि बढेका छन्। जुन मुलुकमा यी तीनवटा कुराहरूको सङ्कट देखा पर्दछ ती मुलुकहरू विकास र समृद्धिको यात्रामा सदैव पछि पर्ने गरेका छन्। त्यस अर्थमा हामीले नेपाललाई प्रत्येक चुनावमा नयाँ नयाँ प्रयोगशाला बनाएर जनमतलाई विभाजित गर्ने जुन प्रकारको दुष्प्रयत्न भइरहेको छ त्यसबाट नेपाली जनतालाई जोगाउन सक्नुपर्दछ, सचेत र जागरुक बनाउन सक्नुपर्दछ, भन्न सक्नुपर्दछ। ठुला पार्टीहरूभित्रै सुधार सम्भव छ, नीतिको विकल्प पनि त्यही खोज्न सकिन्छ, नेतृत्वको विकल्प पनि त्यही खोज्न सकिन्छ। त्यस अर्थमा नेपाललाई अस्थिरताको प्रयोगशाला नबनाऊ, स्थायित्वतर्फ लिएर जाउँ भन्ने कुराको अपिल गर्न सक्नुपर्दछ। त्यसका आधारमा मुलुकलाई डोर्याउन सक्नुपर्दछ। अहिले नेपालका समकालीन राजनीतिक दलहरूभित्र हेर्ने हो भने नेतृत्वका प्रश्नमा नेपाली इतिहासलाई बुझेको, नेपाली समाजको विवेचना गर्न सक्ने र यथार्थ रूपमा भन्नुहुन्छ भने राष्ट्र निर्माणका सन्दर्भमा दृष्टिकोण प्रस्तुत गर्न सक्ने हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको तुलनामा अन्य कुनै पार्टीमा त्यति स्वीकार्य नेतृत्व छैन भन्ने कुरा स्पष्टै छ। एउटा समय थियो हाम्रो पार्टी अध्यक्षका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमणको प्रयास गरियो र भ्रम सिर्जना गर्ने कोसिस गरियो, तर आज हामीले समृद्धिका लागि सङ्कल्प यात्रा झुलाघाट सेवा भन्ज्याङ यात्रा अगाडि बढाइसकेपछि जनतामा हाम्रो पार्टी अध्यक्षप्रति जुन प्रकारको आकर्षण, चाहे वृद्ध वृद्धामा होस्, चाहे युवा युवतीहरूमा होस्, चाहे बालबालिकामा होस्, सबभन्दा प्रिय।